कि 120 हो दाइ यो राइट सेयर चाहिँ?
50% यिनीहरूको जुन भएको थियो सम्झौता, त्यसमा 50% गरेर फेरि 120% गएर प्रदेश स्तरीय बनाउने भन्ने कुरा भएको थियो, जुन चाहिँ अब मोरलेस सबै डाइरेक्टर र प्रमोटरहरूमा एउटा कन्सियस भइसक्यो कि 120मा जाँदा राम्रो हुन्छ, दुईपल्ट खर्च गर्नु परेन ब्याङ्कको, दुईपल्ट पास गराउनु परेन, दुईपल्ट प्रोसेसमा जानु परेन र 120 यहीपल्ट लग्ने कुरा भएको छ है।
ए अनि दाइ हाम्रो अब अरू त अब अलिकति माथि माथि नै पुगे होइन, सिन्धु अलिकति अब लगभग अरूको तुलनामा तल्लो लेभलमै छ है दाइ। अबको दिनमा चाहिँ कस्तो खालको स्ट्राटेजी लिँदा होला दाइ?
सिधै हो, बाई एन्ड फर्गेट, डबल भएपछि आधी बेच्ने, त्यति हो मेरो फर्मुला, त्यति हो, सिम्पल है होइन।
ग्रिन डेभलपमेन्टमा के छ दाइ?
अल्ट्रा
अब त्यो अब मर्जरका कुराहरू त त्यो अब बिना बित्थामा त्यहाँ अब मार्केटको लागि अलिकति नराम्रो कुरा जस्तै भएको छ।
मार्केटको लागि होइन, यो मलाई एउटा कुरा के दुःख लाग्छ भने मिटिङ नै भएको छैन, मिटिङ नै बसेको छैन, गफै भएको छैन, अनि मर्जरको गफ, मर्जरको न्युज निकालिरहेछ।
हो।
ए बाबा, पोखरा फाइनेन्सको प्राइस पोखरा फाइनेन्सले बढ्छ, ग्रिन डेभलपमेन्ट माथि टेकेर बढ्ने होइन कि,
हो।
यो कुरा बुझ्नु पर्यो। सो यो जुन पोखरा फाइनेन्सका सेयर होल्डरले जुन नक्कली न्युजहरू बनाउँदै हालेका छन् त्यो प्लिज नगर्नुहोस्, त्यो गलत हो, मार्केटको लागि गलत सन्देश जान्छ त्यसमा है।
दाइलाई अब लास्ट एउटा प्रश्न गरेँ दाइ,
हजुर,
अहिले अब तत्काल अब हामी ग्रिन डेभलपमेन्ट अथवा सिन्धु दाइ?
होइन, मेरो लागि सबै बराबर छन्। ग्रिन डेभलपमेन्ट
अस्ति हाम्रो दाइ एउटा चाहिँ अब हजुरले त्यो अब त्यो सर्किट हान्ने भनेर त्यो अब फ्लोर खाली भएको थियो होइन दाइ?
हजुर,
एउटा मलाई बुझ्न मन लागेको त्यो दिन अब केही कारणवश अब हुन सकेन होला, केही कारणले के दाइ भन्न मिल्ला? थोरै हजुरसँग जान्न चाहेको मात्रै।
कुनको कुरा गर्दै हुन्छ? सिन्धुको
सिन्धु र ग्रिन दुइटैको के अरे खाली भएको थियो नि त।
होइन, सिन्धुको चाहिँ मिस्टेकै भएको, अरू ग्रिनको चाहिँ अहिले 5% बोनसको बुक क्लोज पनि आउँदैछ, प्लस राइटको पनि आउँदैछ।
हजुर
सो यो प्राइसहरू टपभन्दा करिब करिब 30% तल छ। सो राइट टाइम छ, हामीले बिस्तारै यिनीहरूले आफ्नो लय समात्छ, त्यस्तो तुरन्तै छिटो छिटो बढोस् भनेर म पनि चाहन्छु, बिस्तारै राम्ररी बढोस्, केही फरक पर्दैन।
हजुर। ओके दाइ, ओके, हस् दाइ।
एउटा हाम्रो साथीले लेख्दै हुन्छ, दाइ यो सिन्धु भिडाउने प्लान त न, ए बाबा 50 रुपियाँ तल दियो भने जे पनि भिडाउन सकिन्छ है, यो कुरा बुझ्नु पर्यो साथीहरूले। 50 रुपियाँ तल दियो भने जे पनि भिडाउन सकिन्छ। यहाँ आएर मैले भिडाउनु पर्ने आवश्यकता छैन। म 3 दिनदेखि अनलाइन पनि आएको छुइनँ, मतलब हिजो आएको थिएँ 10 मिनट, मलाई अलिकति सन्चो पनि थिएन। म यहाँ साथीहरूको लागि आउँछु, थुप्रै मेसेज आउँछ, दाइ आउनु भएन, वेट गर्दैछौँ, प्लिज आइदिनुहोस् एकछिन भनेर म आउँछु। त्यस्तो मलाई यहाँ आएर भिडाउन गर्न जरुरत छैन यार, होइन। जरुरत भएको भए म एचआरएलमा जब थिएँ त्यस बेला भिडाउँथेँ होला, होइन। मैले एचआरएलमा हुँदा पनि साथीहरू सर्ट टर्म छु, त्यसमा छिर्यो भने मैले गर्दा फेरि मलाई गाली देलान् भनेर मैले कहिले पनि बोलिनँ एचआरएल किन्न। त्यस्तै एमएलबिएल पनि मैले कहिले पनि बोलेको छुइनँ किन्न। मैले जहिले पनि स्पष्ट कुरा गर्छु, मसँग किता हुँदा पनि म सर्ट टर्मको लागि छु भनेर भन्छु। मलाई यहाँ आएर झुट बोल्नुपर्ने कारण छैन। हो, फाइनेन्समा अलिकति अप्ठ्यारो भएको थियो, किनभने केआरबिएल बन्द भएको थियो, त्यही बाटोमा जानकी फाइनेन्स र पोखरा फाइनेन्स थियो, जसले गर्दा आफ्नो स्टेकलाई लिक्विडेट गर्नु पर्यो, नत्र यो बुल त म फाइनेन्समै रहन्थेँ होला, तर सकिएन है। सो त्यो कुरा हो। साथीहरूले फलो नगरेका साथीहरूले फलो गर्नु ल, माथि आएका साथीहरूले छिटो छिटो क्वेसन गर्नु होला है, हामी बढी बेर बस्दैनौँ। ल अरू साथीहरू।
यो पुरै लटलाई झारिदिनुहोस् नि, उहाँहरूको क्वेसन छैन सायद, अर्को लट ल्याउँ न है।
प्रणाम गुरु।
प्रणाम हजुर।
यो हाम्रो आइपिओ पनि सेटिङमा बाँडफाँड हुन्छ कि क्या हो, कहिले पर्दैन त?
मलाई पनि पर्दैन यार, के गर्ने।
हस् त गुरु, धन्यवाद।
हस् धन्यवाद। अरू साथी?
सर नमस्कार। उपेन्द्र सर नमस्कार है।
नमस्कार हजुर।
सर म चाहिँ कोरियाबाट बोल्दैछु अहिले है।
हाल्नु हाल्नु ल,
म चाहिँ सेयर बजारमा अलि नयाँ मान्छे हो।
दाढी वाल्दैन।
मैले चाहिँ अलि नबुझेको कुरो मात्रै सोध्न खोजेको हजुरसँग।
हजुर।
यो अस्ति सिन्धुको चाहिँ बुक क्लोज भएछ, मैले चाहिँ त्यसपछि चाहिँ बाई गरेको छु। मैले राइट सेयर भर्न पाउँछु?
राइटको लागि बुक क्लोज आएको छैन नि सर, राइटको लागि त 1-1.5-2 महिना लाग्ला त।
ए ए ए ए ए त्यस्तो हो सर, मैले नबुझेर सोधेको। हस् सर, हस्, thank you sir, thank you.
दाइ दाइ, हाइड्रो पावर बढ्छ कहिलेदेखि हो होला?
अब राइट एउटा क्वेसन सिद्धिएकै छैन यार, बोलिरहेको छु, साथीहरूले अलिकति वेट गर्नुहोस् नि यार, होइन? राइटको लागि अर्कै तपाईँको बुक क्लोजको मिति तोकिन्छ आउने दिनहरूमा, होइन? उहाँहरूले आफ्नो प्रोसेस कम्प्लिट गरेर बुक क्लोजको मिति तोक्नुहुन्छ, त्यसपछि जससँग त्यो सेयर त्यो दिन हुन्छ, त्यो बुक क्लोजको दिन, त्यसले चाहिँ त्यो राइट सेयर भर्न पाउँछ है साथी। अरू साथी?
दाइ नमस्ते।
दाइ जय श्रीराम।
जय सियाराम।
दाइ यो चारवटा लो क्यापले कहिलेदेखि लय समाउँछ होला?
मार्केटले तपाईँ हेर्नुहोस् 200 पोइन्ट झरेको छ कन्टिन्युस, जब कि तपाईँको यो लो क्यापहरू झरेको छैन त्यस्तो, होइन? मलाई लाग्छ छिटै अब आउने जुन बुल ट्रेन्ड छ नि त्यसमा चाहिँ समात्छ है।
हस् दाइ। दाइ एउटा अझै क्वेसन थियो।
हजुर।
दाइ यो केआरबिएल चाहिँ कहिले उद्धार हुन्छ दाइ यो कर्णालीबाट चाहिँ?
थाहा छैन हजुर, यो त राष्ट्र ब्याङ्कमै सोध्नु पर्यो, अहिले 2-4 महिना लाग्ला जस्तो छ है।
हस् दाइ, हस्, धन्यवाद।
धन्यवाद। अरू साथी?
दाइ नमस्ते।
नमस्ते।
दाइ, यो राजावादीको आन्दोलनले बजारलाई कतिको प्रभाव पार्ला?
होइन, राजावादीको आन्दोलनले अहिले सर्ट टर्मको लागि मार्केटमा नेगेटिभ असर पारे पनि यसले चाहिँ तपाईँको बुललाई नै ट्रिगर गर्ने हो। किन भन्नुहोस्, जब यस्तो माहौल हुन्छ, इन्भेस्टमेन्टहरूको माहौल रहन्न, त्यसमा इकोनोमिक एक्टिभिटीहरूको माहौल हुन्न, त्यस बेला तपाईँको सेयर बजार बढ्छ। चाहे दुनियाँभरिको तपाईँ इक्जाम्पल लिनुहोस्, चाहे श्रीलङ्कामा तपाईँको पुरै इकोनोमी फेल भयो, मैले कन्सेप्ट प्लिज अफ गर्नु होला है,
दाइ नमस्ते।
तल झार्नु होला, जसरी श्रीलङ्कामा तल झार्नु होला।